दुःखले भरिएको रामकुमारी चौधरी आमाको जीवनमा फेरि एकपटक आशाको किरण देखिएको छ। दर्शकवृन्द, थारू हातेमालो सहयोगी ग्रुपले खाद्यान्न, लत्ता कपडा, आवश्यक सामग्रीहरू सहयोग गर्दै मानवताको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। त्यसैगरी दाङ जिल्ला प्रहरी नायब उपरीक्षक डिएसपी डाक्टर हेम केसीले पनि थारू हातेमालो सहयोगी ग्रुपको प्रशंसा गर्दै आमाको लागि रु 5000 रुपियाँ नगद प्रदान गर्नुभएको छ।
मेरो तर्फबाट पनि उहाँलाई मैले 5000 रुपियाँ चाहिँ सहयोग गर्न गइरहेको छु। आज हामीले रासन लगायतका यी सामानहरू पनि लिएर आएका छौँ।
भन्ने हुनुहुन्छ जो विदेशमा बस्नुहुन्छ उहाँहरूले।
हातेमालो समूहबाट विदेशमा बस्ने चौधरी हातेमालो समूहलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यस्तै दिन दुखीहरूको सेवा गर्नुहोला। यस्तै भित्र आत्म चिरिएको चराइरहेका घाउहरूलाई मलम लगाउन सक्नुपर्छ र हामीले बिहानभरि चाहिँ तपाईँको घन्टी बजाएर दिनभरि चाहिँ अर्काको कसरी चाहिँ अरूकोलाई अप्ठ्यारो पारौँ, कसरी चाहिँ बेनिफिट लिउँ भन्ने खालको चाहिँ सोच बनाउनु हुँदैन। अब हामीले बिहानभरि घन्टी बजाउन भन्दा यस्तै चाहिँ दुखी आत्माहरूलाई, गरिबलाई सहयोग गर्ने गर्नुपर्छ।
खुसी हुनुहुन्छ हो? ल, डिएस साहब आउनु भएको छ अनि थारू हातेमालो सहयोगी ग्रुप छ जो देश विदेशमा हुनुहुन्छ उहाँहरू र एकदमै दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। थारू हातेमालो सहयोगी समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि धेरै यस्तै पुण्यको कर्ममा चाहिँ उहाँहरू जोडिनु भएको हुन्छ। उहाँहरूको एउटा ग्रुप छ, त्यो ग्रुपबाट उहाँ आफै देश बाहिर हुनुहुन्छ, दुई चार पैसा कमाउन मेहनत गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। त्यो मेहनतको पैसाबाट थोपा थोपा जम्मा गरेर यस्तै पीडितहरूलाई चाहिँ बेला बेलामा सहयोग गरिरहनुहुन्छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हाम्रो नवीन भाइलाई पनि धेरै धेरै धन्यवाद। नवीन भाइ, तपाईँले जसरी यो दिन दुखीहरूको चाहिँ सेवा गर्ने एउटा मौका पनि मिलाइदिनु भयो, हामीलाई यो आइडेन्टिफिकेसन गराइदिनु भयो, पहिचान गरिदिनु भयो, जसले गर्दा आज मैले उहाँलाई सहयोग गर्न पाएँ। आज मैले फेरि चाहिँ तपाईँको अलि यता आउनु, आज 5000 रुपियाँ चाहिँ सहयोग गरेको छु। उहाँले चाहिँ यो पैसा अनावश्यक खर्च नगर्नुहोला, आफूलाई खानेकुराहरू चाहिँ किनेर बालबच्चा, ती अपाङ्ग बच्चाहरू अहिले रहन्छन्, त्यसो उहाँहरूलाई चाहिँ खाना किनेर खुवाउनु होला, राम्रो तरिकाले पाल्नुहोला है। बुझ्नुभयो कि बुझ्नु भएन? ल, अब हामी तपाईँहरूलाई अब फेरि पनि त्यस्तो समस्या पर्यो, अप्ठ्यारो पर्यो भने सहयोग गर्छौँ है। एउटा चाहिँ एकल महिला जसका बालबच्चा चाहिँ अपाङ्ग छन्, यस्तो आमालाई तपाईँहरू सबैले सहयोग गरिदिनु होला। नवीन भाइलाई पनि धेरै धेरै धन्यवाद। यस्तै साथ सपोर्ट र सहयोग रहिराखोस् भन्न चाहन्छु। Thank you सहयोगी हातहरू सबैलाई।
प्रहरी नायक उपरीक्षक हुनुहुन्छ डिएसपी डाक्टर।
ओर्ना सिरेक बा, डसना बा, सबको सामान बा दिदी। हाँ, कसिन लागल त? मजा लागल? हाँ?
हजुर।